समयमा गत वर्ष श्रावणको मासमा अनि यसपालि भगवान भोलेनाथको यस्तो पावन कृपा भयो कि तीजको समयमा म चाहिँ छोरीको जस्तो अनुभूति भयो। बाबा पशुपतिनाथले चाहिँ छोरीको जसरी मलाई बोलाउनु भयो र आज मलाई यहाँ आमाहरूले यसरी बिदाई गर्दाखेरि चाहिँ एउटा छोरी चाहिँ आफ्नो घर प्रस्थान गरेको जस्तो, माइती छोडेर गए जस्तो अनुभूति भइरहेछ।
जस्तो यसपालिको तीज उत्सवमा तपाईँ सम्भवतः पशुपति छिर्ने बित्तिकै सारा भक्तजनहरूलाई तीजमा चाहिँ बृहत मेला पशुपतिमा गर्ने हो, सबैजना आउनुहोला भनेर निम्तो दिनुभएको थियो। सम्भवतः तीजको दिनमा यस हंस मण्डप क्षेत्र अथवा महायज्ञ भएको स्थानमा खुट्टा टेक्ने ठाउँ समेत थिएन, यति धेरै श्रद्धालु भक्तजनहरूले श्रद्धा व्यक्त गरेर माया व्यक्त गरेर आइदिनु भयो। यो माया देख्दा चाहिँ कस्तो महसुस हुने रहेछ नि?
मलाई आफूलाई गदगद अनुभूति हुन्छ। मलाई श्री राधारानीको कृपा कति धेरै बर्सेको जस्तो अनुभूति हुन्छ। यहाँका हरेक चेलीले, हरेक यहाँ जन्मिने महामानवहरू सबैले मलाई असाध्यै प्रेम गर्नुभएको छ। यो आशीर्वाद हो जस्तो लाग्छ। त्यहाँको उपस्थिति लाखौँ लाख भक्तहरू मैले कल्पनै गरेको थिइनँ। मैले तीजमा सबैलाई आह्वान गरेको थिएँ, यसपालि तीजमा चाहिँ पशुपति आइदिनुहोस् भन्दा त्यो तीजको त्यो माहौल अनि यहीँ आफ्नै हातले चाहिँ दर कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई साँच्चीकै यस्तो अनुभूति भयो।
हो,
म मेरो पावन देशमा नेपालमा जन्मिएकी छोरी आज म उहाँहरूको सान्निध्यतामा बसेर म एउटा छोरीकै भावले म त्यहाँ कार्यनिर्वाह गरिरहेको छु जस्तो अनुभूति भएको।
अबका तपाईँका कार्यक्रमहरू के के छन् छोटकरीमा यसो भनिदिनु न।
मेरो अब एउटा सानो कार्यक्रम यहाँ बुढानीलकण्ठमा छ। त्यसपछि मेरो यात्रा म 20 गते जापान प्रस्थान गर्दैछु। जापानबाट आइसके पछाडि चाहिँ हाम्रो मङ्सिर महिनामा विशाल कार्यक्रम छ। कोशी पर्यटन वर्षको साथसाथमा हाम्रो राधिका फाउन्डेसन जोडिएर एउटा चाहिँ विशाल महायज्ञको साथमा नेपाललाई चाहिँ धार्मिक पर्यटनको मूल आधार बनाउनुपर्छ भन्ने अभियानमा म हिँडेको छु। यो विश्वको गुरु बन्नपर्छ। हाम्रो वैदिक सनातन धर्मलाई आज विश्वभरि छरिएका सनातनीहरू यो भूमिमा आएर हाम्रो शिर झुकाउनुपर्छ। यो ऋषिमुनिको देश भन्ने पहिचान गराउने क्षेत्र हुन्छ भन्ने अभियानमा लाग्दैछु।
अर्को खुसीको क्षण तपाईँले यस महायज्ञमा 5 लाख रुपियाँ पनि सहयोगको घोषणा गर्नुभएको छ होइन? तर बालकिशोर विजय कृष्ण मूर्तिजीलाई फेरि अनेक आरोप लाग्ने गर्छ, लाखौँ लाख दिएर करोडौँ खर्च गरेर कथावाचक वाचिकाहरूलाई यहाँ लिएर आएर यहाँको पैसा बाहिरियो भन्ने यो आरोप खेप्नु परेको छ। तर तपाईँहरूले विशुद्ध रूपमा यस महान कर्मलाई सहयोग गर्नुभएको छ, थोरै सहयोगको बारेमा पनि भनिदिनु न।
हरेक मनुष्यले आफ्नो जीवनको दशांश, कमाइको दशांश दान गर्नै पर्छ र उहाँले जुन कार्य गरिरहनु भएको छ यो साँच्चीकै एउटा उत्कृष्ट कर्म छ। एउटा नेपालको धरतीमा जन्मिएको एक यस्तो महापुरुष जसले चाहिँ सनातन संस्कृतिलाई विश्वभरि छर्नलाई यस्ता महायज्ञहरूले ठुलो टेवा पुगेको छ। अब आरोप लगाउने व्यक्तिहरूलाई हेर्नुहोस्, मान्छेको सबैको नजर पोजिटिभ हुँदैन, कति नकारात्मक हुन्छन्, तर तिनीहरूलाई पनि सही मार्गमा ल्याउने सनातन संस्कृतिले काम गर्छ र यस्ता यज्ञहरूले उहाँहरूलाई पनि प्रेरणा दियोस् भन्न चाहन्छु।
जस्तो तपाईँ पशुपति आउँदै गर्दा विजय कृष्ण मूर्ति महाराजजीले तपाईँको निकै प्रशंसा गर्नुभएको थियो होइन? त्यो भिडियोहरू त तपाईँले हेर्नुभयो पक्कै पनि, लाइक पनि गर्नुभएको थियो, सेयर पनि गर्नुभएको थियो। आज तपाईँले चिनेको विजय कृष्ण मूर्ति महाराजजी चाहिँ कस्तो मान्छे हो थोरै बताइदिनु न।
मैले चिनेको त धेरै वर्ष भइसक्यो र उहाँले एउटा गत वर्ष पशुपति कोटिहोममा म उपस्थित भएँ, नजिकबाट अझ चिन्ने मौका पाएँ। त्यसपछि फेरि गायत्री कोटिहोम पोखरामा म उपस्थित भएँ र अहिले फेरि सङ्कटमोचन ज्ञान महायज्ञमा आउने अवसर प्राप्त गरेँ। यी कार्यहरू देखिरहँदाखेरि चाहिँ एउटा नेपाली धरतीपुत्रले एउटा वैदिक सनातन संस्कृतिलाई यो भूमिमा जन्मिएर संसारभरि पुर्याउनको लागि ठुलो टेवा पुर्याउने एउटा व्यक्ति देखेँ मैले र यस्तो कार्य गर्नेलाई सबैले साथ सहयोग दिनुपर्छ भन्ने मलाई लाग्छ। संसारमा सबै मान्छेलाई खुसी पार्न सकिन्न, तर म सबैलाई एउटा अनुरोध के गर्छु भने कसैलाई हामीले प्रशंसा गर्न सक्दैनौँ भने निन्दा पनि कसैको नगरौँ भन्न चाहन्छु।
आज राधिका दासी माता यस महायज्ञबाट विदाई भएर जाँदै हुनुहुन्छ, कस्तो अनुभव गरिरहनु भएको छ महाराजजी? अब भोलिको कार्यक्रमहरू के के हुन्छन् थोरै बताइदिनु न।
एकदमै यहाँहरू सबैलाई एकदमै धन्यवाद। यो रातिको समयमा पनि जो साँच्चीकै निस्वार्थका साथ जो हाम्रा प्यारा सञ्चारकर्मीज्यूहरू यहाँ रहनु भएको छ, आज नभन्दै यो 9 दिनको समय पनि यो 9 मिनट जस्तो लागेन। र परम पूज्य परम वन्दनीय ब्रह्मवादिनी ब्रह्मपुत्री र भागवत मञ्जरी पूज्य राधिका दासी माताजीको मुखारविन्दबाट गत यो भाद्र महिनाको विशेष गरी 4 गतेबाट आज 12 गतेसम्म अमृतमय श्रीमद् भागवत कथा वाचन भयो र आज समापनको दिन कथाको। र विशेष गरेर पूज्य माताजीले अत्यन्तै दिव्य शैलीमा हामीलाई कथा श्रवण गराउनु भयो र लाखौँ लाख भक्तहरूलाई चाहिँ कृतार्थ बनाउनु भएको छ। भन्न नभन्दै आज माताजीको यहाँबाट प्रस्थान गर्ने दिन आएको हुनाले अत्यन्तै हामी दुःखी छौँ, अत्यन्तै भावुक छौँ र यहाँ सबै माताजीहरू र आम भक्तहरू अत्यन्तै दुःख पोखिराख्नु भएको अवस्था छ। र माताजी भौतिक रूपमा यहाँबाट केही कोष टाढा भए पनि हाम्रो साथमा सदैव माताजीको आशीर्वाद विगतमा पनि थियो, अहिले पनि छ र भविष्यमा पनि भइरहेको छ। र माताजीको सानिध्यता एकदम हाम्रो लागि धेरै दुर्लभ कुरा हो र उहाँले विश्वभरि नै सनातन धर्मको लागि, हाम्रो संस्कृतिको लागि, हाम्रो पर्वको लागि, हाम्रा पुर्खाहरू र पुर्खाका जति पनि हाम्रा जिजुबाजुहरूले गर्नुभएका हाम्रा रीतिरिवाजहरूलाई कायम राख्नको लागि, नेपाली माटोलाई, नेपाली संस्कृतिलाई, यहाँको सगरमाथालाई, पशुपतिनाथलाई, मुक्तिनाथलाई, बराह क्षेत्रलाई, जनकपुर धाम, पाथरी बराह क्षेत्र अथवा शालग्राम क्षेत्र, गण्डकी दामोदर कुण्ड, हरेक क्षेत्रहरूलाई, बराह क्षेत्र सबै पूर्व मेची महाकाली भएका शक्तिपीठहरूलाई विश्वभरि चिनाउनमा माताजीको एकदमै ठुलो भूमिका छ, एकदम महत्त्वपूर्ण भूमिका छ। यो राष्ट्रले, यहाँका लाखौँ भक्तले र करोडौँ सनातनीले बुझिसक्नु भएको छ र त्यही अनुरूप उहाँको उपस्थितिले हामी एकदमै गदगद थियौँ र आज उहाँ जाँदै गर्दाखेरि हामीलाई अत्यन्तै पीडा भएको छ।
जस्तो
भोलि 13 गते हामीले यहाँ करोडौँ दीप प्रज्वलन गर्नेछौँ। 14 गतेबाट अब अहिले पूज्य राधिका दासी माताजी यहाँबाट गइसक्यो, त्यो पीडा, त्यो हामीलाई घाउ लागेको छ, त्यो थोरै भए पनि मलम लाग्छ कि भन्ने एउटा आशा, भरोसा, विश्वास चन्द्रकला सखीजीबाट गरेका छौँ। र माताजीको जुन वाचन, माताजीको सान्निध्यता, माताजीबाट दान सहयोग, माताजीबाट मार्गदर्शन, उहाँ हाम्रो एउटा आमा समान, एउटा अभिभावक समान, एउटा मार्गदर्शक र हामी सबैको आस्थाको केन्द्रबिन्दु हुनुहुन्छ। त्यही भएर सदैव माताजीलाई शिरमा राखेर आगामी 21 गतेसम्म अनवरत रूपमा कार्यक्रम चल्नेछ। उहाँ माताज्यू यहाँ अहिले प्रत्यक्ष रूपमा उपस्थित नभए पनि बाहिरबाट पनि हामीलाई सदैव प्रेरणा, सहयोग, साथ त गरिराख्नुहुन्छ। माताजीको फाउन्डेसन, माताजीको सचिवालय टिम, माताजीको टेलिभिजन, माताजीका सामाजिक सञ्जाल, हरेक तर्फबाट उहाँले प्रत्यक्ष अप्रत्यक्ष सहयोग साथ रहिरहन्छ। अब एक हप्ता लगभगको समय सबैको आशीर्वाद, सहयोग, माया, प्रेम, सद्भाव मिलिराखोस्, यही अपेक्षा, यही आशा, यही भरोसा गरेका छौँ, यही विश्वास लिएका छौँ हामीले।
ओके, अब माताजी अन्तिममा जाँदा जाँदै तपाईँ सधैँ मुस्कुराइरहने मान्छे होइन, जस्तो बेलामा पनि तपाईँ मुस्कानले सारा मान्छेलाई मन्त्रमुग्ध बनाउन सक्नुहुन्छ, सबैको मन जित्न सक्नुहुन्छ। तर आज कता कता माताजी नै यस्तो भावुक अवस्थामा देख्दा हामीलाई पनि निकै रमाइलो लागिरहेको छ। र थोरै आजको क्षणलाई अब अन्तिममा बताइदिनु न।
अहिलेको माहौल अलिकति त्यस्तै अवस्था छ।
भनिदिनु
तिजको समय पर्यो, धेरै आमाहरू रुनुभयो आज। यो देख्दाखेरि चाहिँ एउटा छोरी आफ्नो आमाको घरबाट चाहिँ बिदा भएको जस्तो अनुभूति भएर अलिकति मलाई सम्हाल्न अलिकति गाह्रो भयो।
हजुर हजुर। हस् हुन्छ माता, फेरि पनि भेट आउँला। अहिलेका लागि भने तपाईँलाई शुभयात्रा। यति बेला भागवत मञ्जरी राधिका दासी हजुरको 11 दिनको बसाइपछि आज पशुपति महायज्ञबाट विदाई हुँदै हुनुहुन्छ। उहाँलाई पञ्चे बाजा बजाएर मानव सेवा फाउन्डेसनले भव्य विदाई गरेको यो दृश्य देखाइरहेका छौँ। यसपालिको तीज उत्सव भागवत मञ्जरी राधिका
सारा भक्तजनहरू
भावुक अवस्थामै हुनुहुन्छ।